इन्द्रेणी।
नमस्कार झिल्के दाई,
राम्रो नमस्कार नमस्कार। छिन्नालाई नि गाह्रो भो सानीलाई थमेलैमा, बेटियो नानीलाई थमेल बजार, जता माया झिल्के दाइको उतै नजर।
तपाईँको भोगाइमा जिन्दगीमा यस्तो महामारीले सबभन्दा बढी कहिले मर्यो तपाईँले देख्दा देख्दै?
युरोपतिर के 100 वर्ष पहिला पनि यो त यस्तो रोग थियो, योभन्दा धेरै मान्छे मर्ने थियो। त्यो तिम्रे भन्सार मायामा भुलेको रहेछ संसार।
दाई, संसारभरिको सबभन्दा राम्रो देश कुन हो क्लाउडियो भनेर भन्यो भने कुन भन्नुहुन्छ?
अहिलेसम्म त मेरो लागि त नेपालै हो भनौँ न।
गुड।
फुलबुते चोलीमा ओठमा लाली, आँखैमा गजालु मोहनी बोलीमा, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्यान्दी सालाला।
दाइ ल धेरै धेरै धन्यवाद, गरिब दुखीको यस्तो सहयोग गर्नुभएको छ तपाईँले।
हामी मैया गुरुङलाई भेट्न आइपुगेका छौँ। दर्शक पनि हेर्नुहोस् त, सानो दुईटा छोरी क्रियामा बस्नुभएको छ। खाना बस्न पनि व्यवस्था केही पनि थिएन उहाँहरूलाई। हिजो हामी आयौँ, फेरि आज राति नै हामीले ल्याएर यसरी उहाँहरूलाई पुर्याइदिएका छौँ। लाउनुहोस्। दर्शकवृन्द, आज लकडाउनको 7औं दिन वैशाख 22 गते 2078 यतिखेर हामी हनुमान ढोका बसन्तपुरमा आएका छौँ। लकडाउनको विषम परिस्थितिमा तपाईँ संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेर्नुभएका दर्शकमा सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनका लागि हार्दिक आग्रह गर्दछु। नमस्कार झिल्के दाई,
राम्रो नमस्कार नमस्कार सबैलाई।
सन्चै छ?
सन्चै छ, साह्रै सन्चै छ मलाई।
कहिले आउनुभयो नेपाल?
अहिले आएको 2 हप्ता र 2 दिन भएको होला।
ए 2 हप्ता 2 दिन। अनि मैले सम्झ्यो नि त है,
सम्झनु भयो मलाई, धेरै राम्रो लाग्यो मलाई।
मेरो याद आएको थियो।
म त के अरे म आउने बेला भइसकेको थियो, 1 साल पहिला आउनु पर्ने थियो, आउन सकेन भनेर अहिले आएको। 1 महिनासम्म बस्छु भनेर मेरो यताउति मेरो काम सक्ने पनि यताउति मान्छे भेट्ने अनि तपाईँसँग पनि भेट्ने काम थियो। अनि यो अहिलेखेरि अलि अप्ठ्यारो भइसकेको रहेछ के अरे। फेरि
अहिले तपाईँको स्विजरल्यान्डमा कस्तो थियो?
स्विजरल्यान्डमा त 6 महिनासम्म रेस्टुरेन्ट पनि बन्द थियो, अप्ठ्यारो सिचुएसन थियो। पसलहरू खोलेको थियो दिनभरि, तर अलग्गै लाइनमा बसेर लाइनमा हिँडेर पनि के अरे मालसामान किनेर बाहिर जान पाउँथ्यो हामीले। अनि अलि सिचुएसन हाम्रो देशतिर पनि अलि राम्रो राम्रो हुँदैछ के अरे खोप भएपछि।
अहिले तपाईँ कति वर्ष भयो ठमेल आउनु लागेको? सुरुवातदेखि अहिले कति वर्ष?
सुरुदेखि अलि 42 वर्ष भइसक्यो।
42 वर्ष होइन? 42 वर्षमा तपाईँलाई अहिले कस्तो अनुभूति भएको छ?
हो, 42 वर्षमा त्यो यो ठाउँ अहिलेसम्म के अरे भएको धेरै परिवर्तन भइसकेको रहेछ के अरे यो ठाउँमा। अनि अहिले भनौँ न त्यो पहिलाको थमेल अनि अहिलेको थमेल धेरै फरक छ।
अहिले तपाईँको देशमा कतिको कोरोना बढिया छ? अहिले भेरिएन्ट फरक भएर आएको छ नि त।
भेरिएन्ट त उनीहरूको त्यही भेरिएन्टहरू धेरै कुरा गर्छ, तर खासमा पनि मेडिकलको स्टाफ अनि त्यसको के स्पेसलिस्ट पनि होइन। के भन्नुपर्छ तपाईँको मेरो विचारमा त्यो मान्छेको जिउमा केही तागत हुनुपर्छ। अहिले आजकलको मान्छेहरू नराम्रो कुरा खान्छ, धेरै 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 उ गर्छ, त्यो जिउलाई पनि के अरे हेर्दैन भनेर धेरै कमजोरी हुन्छ। कुनै मान्छेहरू पनि बिरामी भएपछि धेरै छिटो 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 के अरे समस्यामा पार्छ कि उनीहरू।
ए अहिले खानामा गुणस्तर छैन, जस्तो मन लाग्यो त्यस्तै खाइदिन्छ, अल्छी छ, काम गर्दैन, त्यो कारणले कमजोर छ भन्ने कुरा हो तपाईँको।
एउटा रेगुलर लाइफ छैन कि कहिले कहिले बिहानको खाना खान्छ, कहिले पनि खाँदैन, कहिले कहिले बेलुकाको खाना खान्छ कि यसरी मात्रै स्यान्डविच खाएर हिँड्छ, थाहा छैन होइन। तर राम्रोसँग बोल्यो बोल्यो आफू आफू जिउलाई अनि सब कुरा पनि दिमागलाई पनि सब कुरा हेर्नुपर्छ है।
यो कारणले पनि तपाईँले भाइरसले बढी छोएको हो, यस्तो कमजोर हुनाले भन्नुभएको।
सुन्छ त्यो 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 कमजोरी मान्छेहरूलाई छाँदै सुन्छ यो के अरे।
झिल्के दाई, आज कति समय पछाडि भेट भयो हाम्रो?
भन्नुहोस्, 2 वर्ष भयो मेरो विषयमा।
याद कतिको आउँछ इन्द्रेणीको?
याद धेरै आउँछ मलाई, त्यो 2 पटक गएपछि मलाई याद इन्द्रेणीको धेरै आउँछ मलाई। फेरि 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 हेर्दैछु, धेरै गीत पनि हेर्न मन लागेको छ, इन्द्रेणीको कुरा सिक्छु नेपाली भाषा राम्रो सुन्दा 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 मलाई राम्रो धेरै लाग्छ फेरि।
हेर्नुहुन्छ? झिल्के दाइ, तपाईँको पुरै नाम भन्नुहोस् त।
भन्नुहोस्। क्लाउडियो पेरुकिनी, क्लाउडियो उम्बेर्टो पेरुकिनी हो। म स्विजरल्यान्डको मान्छे हो, तर लन्डनमा जन्मिएको छु।
लन्डनमा जन्मिनु भयो होइन, नेपालमा हुर्किनु भयो,
21को उमेर भएपछि म नेपालमा आएको छु। नेपालमा
नेपालमा जवानी बिताउनु भयो, 42 वर्ष त बस्नुभयो नि त लगभग, होइन?
बिताए पनि आउँदै जाने गरेँ।
सबभन्दा लङ टाइम कहिले बस्नुभयो, सबभन्दा लामो समय?
सबभन्दा लामो समय 11 महिनासम्म म के अरे गल्कोतिर, बागलुङ पोखरातिर बसेको थिएँ, नेपाली भाषा सिक्नको लागि पनि हो।
अनि अहिले त सर्रै आउँछ भाषा पनि।
अहिले के अरे तालिम नभएर मेरो देशमा अलि अप्ठ्यारो पर्छ, तर एक महिनापछि मलाई धेरै धेरै छिटो आउँछ। गीतहरू पनि आउनु लागेको थियो। अहिले के अरे म यहाँ काठमाडौँमा गएपछि आएपछि फेरि गीत गाउँछु भनेर सुरु।
मास्क खोल्नुहोस् न दाइ एकचोटि, म ओभर बसेँ ल हेरौँ।
चिन्नालाई नि गाह्रो भो सानीलाई थमेलैमा, बेटियो नानीलाई थमेल बजार, जत माया झिल्के दाइको उतै नजर, जत माया झिल्के दाइको उतै नजर। साह्रो भो सानीलाई थमेलैमा, बेटियो नानीलाई थमेल बजार, जत माया झिल्के दाइको उतै नजर।
झिल्के दाइ, अर्को बागलुङ जाँदा म्याग्दी जाँदाको कुनै गीतको याद छ?
म सम्झिन्छु नि फेरि गीतहरू। एउटा थियो नि के अरे त्यो मायामा बुलेको रहेछ संसार भन्ने एउटा गीत थियो कि मेरो। मायामा बुलेको रहेछ संसार, लाउ माया लाउनीलाई नलाउ माया छोडेर जानीलाई डुम्रे भन्सार, मायामा भुलेको रहेछ संसार।
नलाऊ माया। हेलो,
हेलो
को बोल्नुभयो?
दाइ, मैले ठिक्क त पारिदिएँ, अहिले लिन आउने पनि आयो हुन्छ भने अघि गरेको थिएँ नि।
ए विमला विष्ट हो?
होइन, बिना बिष्ट।
ए बिना विष्ट, हिजोको मैले देखाएको सुत्केरीको लागि तपाईँले खर्च पर्च बनाइदिनु भएको होइन?
हजुर हजुर हजुर, बिटिसी स्कुल अगाडि हो। मैले अहिले पनि ठिक्क पारिदिएँ, सिरकहरू, डसनाहरू, ब्ल्याङ्केटहरू सबै ठिक्क पारिदिएँ दाइ।
मेरो
मिल्छ भने अहिले आएर लिएर गए नि हुन्छ।
हुन्छ हुन्छ, म राति आउँछु है।
हस् हस् हस्।
दर्शकवृन्द, यतिखेर हिजोको कार्यक्रम देखेर सहयोग गर्छु भनेर फोन आएको छ बिना विष्टले। उहाँले गत वर्ष पनि सहयोग गर्नुभएको थियो। कोरोनाको कहरभित्र सबभन्दा बढी चल्ने इन्द्रेणी हो। दाइ, फोन त सुनिहाल्नुभयो होइन? इन्द्रेणीमा यही त हो नि।
यही हो के सबैको त्यहाँ इन्द्रेणीमा सम्पर्क हुन्छ नि त्यो।
कोरोनाले मान्छेलाई वाक्क भएको छ है दाइ।
वाक्क पर्छ।
एउटा गीत सुनाउनु।
तिमीलाई सम्झाउँदै सम्झाउँदै झरे ओह्राली, यो मायाको मोहनी सिरैमा हो नि रे माया, माया लाउला गण्डकी टिरैमा सिका देउराली, तिमीलाई सम्झाउँदै सम्झाउँदै झरे ओह्राली, तिमीलाई सम्झाउँदै सम्झाउँदै झरे ओह्राली।
पहिला तपाईँ गाउँमा गीत सिक्न जाँदा कस्तो गर्थे?
गुरुङ अनि मगरको घरहरूमा गीत गाउन पनि पहिला केही फरक पर्ने थिएन, रमाइलो थियो, सबैले मान्ने रमाइलो मान्ने कुरा थियो। अहिले आजकल कस्तो भएछ भनेर पनि त्यो रेडियोले भएकोले हो कि टेलिभिजन भएकोले कि बाटोले भएको हो कि स्कुलले भएको हो कि धेरै मान्छे नभएको, गाउँमा पनि मान्छे धेरै भाग्यो गाउँबाट होइन, सबै अहिले के अरे यो पहिलाको केटाहरू अहिले गाउँको कहाँ कहाँ छन् होइन, त्यो उनीहरूको गाउँमा पनि आफ्नो आफ्नो कुरा सिकाउन पाउँदैन, उनीहरू सबै भागेका छन् भनेर त्यो बुढाबुढा मात्रै बसेको छन् भनेर त्यो संस्कृति बच्चाहरूको न्यु जेनेरेसन दिनको लागि अलिक गाह्रो पर्छ। भनेपछि सबैको परिवर्तन भइसकेको छ। पहिला जस्तो बिहा अनि केटी खोज्नको लागि पनि गीत गाउनु पाउँदैन आजकल, टेलिफोनबाट पनि मिटिङ हुनसक्छ भनेर गीत गाउनु पर्दैन भनेर सबै फेरिसकेको छ भनेर होइन।
दाइ, तपाईँ कतिवटा देशमा घुम्नुभयो संसारका?
अहिले भनौँ न 20-25 देश। अहिले त्यो लास्टमा म 3 महिना अफ्रिकातिर बसेको, म सेनेगलतिर सेनेगाल 3 महिनासम्म घुमेर आएछु, त्यही भएर म त के अरे उताको भाषा पनि अलिअलि बुझ्छु अहिले। उताको आर्टिस्टहरू धेरै गीत गाउने मान्छेहरू भेटेको छु, ठुलो आर्टिस्टहरूसँग मैले पनि गीत गाएको, मैले पनि बाजा बजाएको छु। धेरै धेरै खुसी लाग्यो मलाई त्यहाँ अफ्रिकातिर जानलाई। त्यसको उनीहरूको के कल्चर म्युजिकमा अहिलेसम्म त धेरै ठुलो छ, बजाउने मान्छे कम पाउँछ, त बाजाको भए उनीहरू धेरै राम्रोसँग बजाउँछ। फेरि
अनि सुन्नु, संसारकै सबैभन्दा बढी कल्चर राम्रो भएको देश कुन हो तपाईँको नजरमा?
सबभन्दा कुन हो भनेर पनि गाह्रो गाह्रो पर्छ भन्नलाई। विभिन्न कल्चर नेपालमा पहिले धेरै धेरै फरक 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 किलो थियो, अहिले एक हुन लागेको जस्तो यो कल्चर एक हुन लागेको जस्तो छ, के अरे हुन लागेको छ जस्तो लाग्यो मलाई। त्यो अलिकति के अरे
संसारमा सबभन्दा कल्चरमा धनी नेपालै हो तपाईँको विचारमा?
न विचारमा विभिन्न विभिन्न कल्चरहरू पाउँछ। नेपालमा पनि 36हरू वर्ण अनि धेरै भाषाहरू पाउँछ होइन। त्यो अफ्रिकातिर पनि धेरै एक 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 देशमा 50 वर्ष बोल्न सक्छ उनीहरू त्यहाँ होइन, किन देश पनि
तर गीत सङ्गीत त नेपालकै हो नि भाइ, सबैभन्दा बढी धेरै हरेक जात जातिमा।
भेराइटी धेरै छ। अनि के अरे बादशाहरूले पहिले धेरै गीत गाउँथ्यो, अहिले आजकल त्यो हराउँदै गएको हुनाले मलाई साह्रै दुःख लाग्छ फेरि मलाई होइन।
ए, नेपालको भाषा संस्कृति हराउँदै गएकोमा तपाईँलाई दुःख लाग्छ?
होइन, संस्कृति होइन, त्यो गीत गाउने बानी के यो सबै कुरा गीतमा मिलाउने होइन, सबै के अरे ऊ मान्छेहरूको आफ्नो दुःख आफ्नो खुसी गीत गाउँदैमा कि आफ्नो गीतमा मिलाउँदै थियो भने अरूले थाहा पाउँथ्यो होइन। आजकल कसरी थाहा पाउने हो नि, एकजनाले मेसेज पठाउँछ अरूले सुन्न पाउँदैन अरू होइन, अरूले त गीत गाउँथ्यो मेरो दुःख छ म त
अनि अनि अफ्रिकामा कस्तो हुँदो रहेछ दाइ गीत?
यो धेरै जसो रेगे टाइपको हुँदो रहेछ। तर गेम गेम देखा जेमाको जेम शान्ति अल्लाह आमा देखाको जेम जस्तै
कस्तो अलिकति गाइदिनुहोस् त। आमा धेका कुद्याम शान्ति अल्लाह, आमा धेका कुद्याम भनेको के हो?
के अरे ईश्वरसँग म गडसँग अल्लाहसँग सँगै हिँड्छु अनि मलाई आनन्द छ भन्छ होइन। देउराली डाँडालाई काटेर गए पनि मरेकी टाढा भई बिरानो भए पनि म तिमीलाई पछ्याउँदैछु है है पछ्यौरी तानी तानी म तिमीलाई पछ्याउँदैछु है है पछ्यौरी तानी तानी।
पछ्याउँदैछु।
खोला र नाला डाँडा र काँडा गुराँस फुल्या छ तिमीले माया दिम्ला होइ बाँध्यो त्यसैमा भुल्या छ।
एउटा मजाको गीत गाउनुहोस् त ल।
मेरो पुरानो टेपमा पुरानो मैले खिचेको गीतहरू, पहाडमा खिचेको गीतहरू अहिले मिलाउँदै म के अरे यो डिजिटलाइज गरेको छु। अनि अहिले के अरे यो म्युजिक म्युजियम यहाँ के अरे त्रिपुरेश्वरसम्म मैले सब मेरो गीतहरू पुऱ्याइसकेको छु, पुऱ्याउन सकेको छु।
ए, रामप्रसाद कणेलकोमा।
रामप्रसाद कार्यक्रममा मेरो गीतहरू म त्यहाँ राखेको छु। अनि उनीहरू के अरे कहिले कहीँ पनि त्यो गीतहरू सुन्छ अनि केही टुक्रा निकाल्छ, केही कुरा बुझ्न खोज्छ कि मलाई केही कुरा सोध्छ भनेर त्यो गीतको बारेमा अहिले धेरै कुरा पनि भइराखेको छ।
तपाईँलाई नेपालको सबभन्दा गएर बिर्सिँदै नबिर्सिने जिल्ला कुन हो?
दुईवटा जिल्ला मलाई धेरै मन परेको रहेछ, के अरे बागलुङ जिल्ला अनि म्याग्दी जिल्ला धेरै मन पऱ्यो। अनि के अरे त्यो के अरे मुस्ताङतिर पनि धेरै रमाइलो छ नि।
तपाईँ कर्णालीमा किन गएन?
रारासम्म पुगेका छौँ, जुम्ला रारा देखेर पनि बसेर गीत गाएर पनि हामी बिताएका छौँ त्यहाँ। अहिले ठ्याक्कै 2 वर्ष भयो।
जुम्ला कस्तो लाग्यो?
जुम्ला त अहिले बनाउँदै त्यो सहर बनाउँदै बेला अहिले हुन लाग्यो के, मुखमा अहिले ठुलो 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 घरहरू बनाउँछ, पछाडि पछाडि पुरानो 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 घरहरू हराउँदैछन् जस्तो लाग्छ कि मलाई। त्यो हराउनु हुँदैन भनेर त्यो यो त पुरानो घर कतिसम्म बाँच्न सक्छ भने त्यो अलिकति अर्को पुरानो नयाँ पुरानो तरिकाले बनाउनु पर्ने अनि सब नयाँ चिज पनि त्यसमा के अरे हर्नु पर्ने पऱ्यो क्या।
हराउनु हुँदैन? ए, पुरानो चिज हराएकोमा तपाईँलाई दुःख छ।
दुःख त पहिले जस्तो यो पनि आँखाले देखेको पनि पहिले जस्तो राम्रो छैन नि भन्नु सबै पहिलाको घर ढुङ्गेको सानोको घर एउटा के तरिकाले पारेको थियो, सबै घर आफ्नो आफ्नो रङ भए पनि यो अर्को घरसँग मिलाउने थियो।
होइन। आजकल यो त एकजनाले ठुलो बनाउँछ, एकजनाले सानो बनाउँछ, अनि फेरि अर्को फेरि झन् ठुलो बनाउँछ होइन। त्यहाँबाट फेरि को हिमाल कसले हेर्न सक्छ। आजकलको नेपालको अनि पहिलेको नेपाल धेरै फरक परेछ।
तपाईँ कर्णालीमा गएर केही गीत सिक्नु भएन?
देउरा गीत सुने, दुईवटा गीत मात्रै सुने, दुईजना नाच्नेहरू बाटोमा बसेर पनि दुई पटक नाचेका छन्। त्यो भन्दाखेरि म त्यो गीत पनि हिजो सुनेको थिएँ, पर अलि याद आउँदैन मलाई त।
अनि तपाईँ उता सुदूरपश्चिम जानुभयो कि नै?
टिकापुरसम्म पुगेको छु।
टिकापुर कसको, रेशम चौधरीकोमा?
रेशम चौधरीकोमा मितिरीको माइतमा टिकापुरमै हो, त्यही भनेर गएको हामी होइन।
ए हो, सुर्खेत बुलबुल ताल पुगेन?
बुलबुले ताल होइन, माछी पर्यो जाल हे बुलबुले ताल, के गर्यो धर्मले, के गर्यो धर्मले, रुम्की हसम बनाइदियो कर्मले, माछी पर्यो जाल हे बुलबुले ताल, ए माछी पर्यो जाल हे बुलबुले ताल।
अनि दाइ इन्द्रेणी हेर्दा कस्तो लाग्छ?
मलाई के अरे विभिन्न आर्टिस्ट भनेको कलाकारहरू सुन्न पाउँछ, अनि त्यो तपाईँको कारण पनि मैले बुझेको छु के अरे तपाईँको के अरे केही मान्छेहरूको समस्या पर्यो भने त्यही मान्छेको मद्दत गर्नको लागि पनि पैसा उठाउनुहुन्छ, त्यसको समस्या देखाउनुहुन्छ, अनि गीत गाउँदा गाउँदै धेरै मान्छेले हेरेपछि मद्दत पनि सजिलोसँग गरिदिन्छ भनेर त्यो हिसाबले मलाई धेरै मन परेको रहेछ त।
तपाईँ स्विजरल्यान्ड जाँदा मलाई सम्झिनुहुन्छ कि नै?
सम्झिन्छु नि, सम्झिन्छु धेरै धेरै पाता।
यस्तो लकडाउन छ, ठमेलमा तपाईँले पहिलोचोटि यस्तो देख्नुभयो सुनसान होइन?
सुनसानै छ। 10 वर्ष पहिला पनि केही बेला पनि बन्द थियो सबै कुरा पनि, हडताल जस्तै के अरे यो कर्फ्यू पनि थियो पहिला। म त्यही बेलामा पनि काठमाडौँमा बसेको छु पहिला पनि। पहिला त रोग थिएन, अहिले रोग छ, अलिकति फरक परेछ। म सिस्टम छ, दिनदिनै सुन्छु।
तपाईँको देशको न्युज कतिको हेर्नुहुन्छ? कतिको मान्छे मरेको छ त्यहाँ?
स्विजरल्यान्डमा अहिलेसम्म 50,000 भन्दा मरेको, 50,000 भन्दा स्विजरल्यान्डमा कोभिडले मरेका छन्।
तपाईँले तपाईँको भोगाइमा जिन्दगीमा यस्तो महामारीले सबभन्दा बढी कहिले मर्यो तपाईँले देख्दा देख्दै?
यो त सम्झाउनुहुन्छ युरोपतिर के 100 वर्ष पहिला पनि यो त यस्तो जस्तै रोग थियो, त्यसमा धेरै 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 योभन्दा धेरै मान्छे मर्ने थियो त्यो पहिला, त्यो 100 वर्ष पहिलाको बेलामा पनि।
तपाईँले अहिले उहाँ स्विजरल्यान्डमा के काम गर्नुहुन्छ?
अब के अरे यो पेन्सन खाने बेला भइसकेको छ मेरो, के अरे मेरो के अरे 63 पुगेको हुनाले अहिले के अरे यहाँ
ए वृद्ध भत्ता खाने?
मेरो पेन्सन खाएको अहिले के अरे काम सकियो, अहिले धेरै काम गरेको छु। बारू आफै बसेर मेरो कोतमा बसेर अरू किताब लेख्न सक्छु कि अरू स्टोरी लेख्न सक्छु कि केही फिल्म केही गीतहरू मिलाउन सक्छु भनेर मेरो धेरै धेरै आशा पनि छ।
तपाईँले जीवनमा थाई जागिरी खानुभयो कि नै?
खाएको छु म त्यो के अरे त्यो रिफ्युजी क्याम्प स्विजरल्यान्डतिर म धेरै रेफ्युजी क्याम्पतिर गएर मान्छेहरू
महिनाकै तलब बुझ्नुहुन्थ्यो?
यो सरकारी काम थियो नि पहिला।
सरकारी पेन्सनै हो सरकारको?
पेन्सन पनि सरकारको आउँछ।
ल एउटा गीत।
फुलबुते चोलीमा ओतमा लाली आँखैमा गजालु मोहनी बोलीमा, लाउ माया लाउनीलाई नलाउ माया चोरेर जानीलाई, फुलबुते चोलीमा, फुलबुते चोलीमा ओतमा लाली आँखैमा गजालु मोहनी बोलीमा, पनासे बातीले गाइदेऊ गीता बसेका जातिले, फुलबुते चोलीमा, फुलबुते चोलीमा ओतमा लाली आँखैमा गजालु मोहनी बोलीमा।
दर्शकवृन्द, आज हामी ठमेलमा छौँ। ठमेल बजार कस्तो छ त? लकडाउनको सातौँ दिन वैशाख 22 गते हामी ठमेलमा टुरिज्मको अवस्था के छ भन्दा अत्यन्तै प्रिय कलाकार झिल्के क्लाउडियोसँग भेट भयो। नाम पनि क्लाउडियो, उहाँ क्लाउड बादल जस्तै हुनुहुन्छ, एकदम हिमाल हिमाल चढ्नुहुन्छ होइन, हिमालमा धेरै जानुहुन्छ होइन?
गर्छु म हिँड्न अनि हिमाल हेर्न पनि धेरै मनपर्छ मलाई।
तपाईँ सहरमा त चढु जस्तो लागेन?
कुन सगरमाथा किन जाने त्यहाँ, एक्लै बसेर एकछिन बसेर फेरि आउनुपर्छ छिटो।
तपाईँलाई गठा बस्नुपर्छ धेरै बेर है।
के अरे घाममा बस्नुपर्छ, आनन्दसँग गीत गाउनुपर्छ, आनन्दसँग बसेर गफ गर्नु मनपर्छ।
दाइ, संसारभरिको सबभन्दा राम्रो देश कुन हो क्लाउडियो भनेर भन्यो भने कुन भन्नुहुन्छ?
अहिलेसम्म त मेरो लागि त नेपालै हो भनौँ न।
गुड होइन? नेपाल जति राम्रो हावापानी प्राकृतिक सुन्दरता भएको छैन होइन?
हो के अरे हाम्रो त साँग्रो भइसक्यो, हाम्रो देश साँग्रो भइसक्यो। हरेक ठाउँमा ठुलो ठुलो घर बनाउँछ। हाम्रो देशतिर बाटो मात्रै रेल बनाउने, के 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 बनाउने, पार्किङ बनाउने, यस्तो कुरा हुन्छ नि सबै। के अरे हार्यो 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 हार्यो, अलि साम्मा ठाउँमा अहिले हराउँदैछ।
के शुभकामना दिनुहुन्छ संसारभरिबाट इन्द्रेणी हेर्नुभएकोलाई?
यो अहिलेको व्यवस्थाको शुभकामना मैले के दिने सबैलाई, फेरि भोलि सबैलाई सन्चो होस्, फेरि सबैले रमाइलो गर्न पाउनुहोस्।
गाह्रो त छैन नि तपाईँलाई ठमेलमा बस्नलाई, खाना बस्न केही गाह्रो छ? खाना बस्न दुःख, पैसाको कमी त छैन नि?
अहिले समय छोटो होस् पनि भनेर मेरो आशा छ कि मेरो घरतिर पनि धेरै काम बाँकी छ। मेरो आमालाई पनि बेत मर्छ, 85 वर्ष हुनुभयो है।
ए आमा 85 वर्षको हुनुहुन्छ, या त खुब आयो।
हुनुभयो। धेरै खोप लाग्यो उसको, धेरै आनन्द हाँसेर हिँड्छ के बाटोमा।
तपाईँले खोप लगायो कि नै?
हाम्रो उमेरमा अहिलेसम्म दिएको छैन, 25-65 भन्दा तल अहिलेसम्म नदिएको क्या सुरु हुन्ला।
पुरानो पुरानो मान्छेलाई खोप लगायो।
खोप लाग्यो रे।
नमस्कार, उहाँको मित हो तपाईँ, मलाई चिन्नुभयो?
हजुर, चिने चिने। मेरो घर म्याग्दी हो, दरबाङ हो मेरो घर।
हजुर। ए
तपाईँ मराङ पुग्नुभयो, तपाईँ भीमा पुग्नुभयो, दानाको फगाम पुग्नुभयो, तपाईँ सबै चाहिँ मैले आफै हेरेको छु। त्यसको लागि चाहिँ तपाईँलाई एकदमै मेरो तर्फबाट एकदम मुरी मुरी धन्यवाद छ तपाईँलाई। अब 600-700 गोपिनीको कृष्ण हुँदा तर चाहिँ तपाईँ भनेको 3 करोड नेपालीको कृष्ण हुनुभएको छ।
कहाँ
काँचो सुन्तला नटिप्दै सानो यो छाला टिपेको छाला, के गर्यो सानो के गर्यो दिलला मेरो सकासै सानो बिगार्यो काँचो सुन्तला नटिप्दै सानो यो छाला टिपेको छाला।
पानको पात गाउनु त
हे पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्यान्दी सालाला। ए लौ माया लाउनीलाई नलाउ माया छोडेर जानीलाई, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्यान्दी सालाला। बाटो हेरेको तिम्रो हाम्रो दाम तराई मिलेको, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्यान्दे सालाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्यान्दी सालाला।
यो गीत कसले गाएको थाहा छ?
यो बमबहादुर कार्की पनि गएको होला के अरे।
प्रेमराजा मोहन, कृष्णसुधा ढुङ्गाना, मिरा राणा मगरहरू होइन?
मेरो
कसलाई भेट? बमबहादुर कार्की भेट्नुभयो?
अहिले यसपालि नभेटेको, अहिले नभेटेको 3-4 वर्ष भइसक्यो।
ए नत्र चिन्नु भएको छ बमबहादुर कार्की।
अहिलेखेरि यो
सिमसिमा पानी आउँछ
सिमसिमे पानीमा झन्ले बेमान गर्छौ कि जिन्दगानीमा, यो मायाको मोहनी सिरैमा धर्म लाउला गन्धकी तिरैमा, सिमसिमे पानीमा झन्ले बेमान गर्छौ कि जिन्दगानीमा।
तपाईँलाई सबभन्दा?
ए पानी आयो छर्दिसा घेरेर खा बसेर रुन्दोको फेरेर, सिमसिमे पानीमा झन्ले बेमान गर्छौ कि जिन्दगानीमा।
अनि छोराछोरी कति छन्?
मेरो छोरी त 36 वर्ष पुगेछ, बिहा भर्खरै उसको साथीसँग बस्नुहुन्छ उहाँ स्विजरल्यान्डमा।
बिहा भयो?
मेरो छोरा 31।
छोरा एक, श्रीमती नि
श्रीमती उही छन् अहिले के अरे हस्पिटलमा काम गरेको।
तपाईँसँगै हुनुहुन्छ?
मेरो हाम्रो एउटै घरमा बस्छौँ भनेर।
ल दाइ, धेरै खुसी लाग्यो आज भेट भयो होइन। जाँदा जाँदै के भन्नु छ दाइ?
के यो लकडाउन छिटो सकोस्, अरूलाई नसरोस् भनेर त्यो मेरो आशा छ कि सबैलाई भन्नु पऱ्यो भनेर त्यो है।
ओके है, ओके, नमस्ते।
है खुसी लाग्यो है।
हस् हस् हस्
नमस्ते नमस्ते नि है, राम्रोसँग जानुहोस् न, फेरि भेटौँला।
हस्। प्राणी र प्रकृतिको कल्याणका लागि कार्यक्रम इन्द्रेणी। प्रकृतिको रक्षा गरौँ, प्राणीलाई माया गरौँ, एकले अर्कोलाई सहयोग गरौँ, सके सहयोग गरौँ, नसके असहयोग नगरौँ।
विश्वका मान्छे हरेक जात धर्म जाति सबै एउटै हो, तर बाँचुन्जेल एकले अर्कालाई साथ दियो। हेर्नुहोस् त, क्लाउडियोले नेपाली भाषा बुझ्नुहुन्छ, कति राम्रोसित गफ भयो। हरेक ठाउँ जन्मिया मान्छे मर्नै पर्छ। त्यसकारण नेपाल विश्वकै अति सुन्दर देशमा एउटा राम्रो देश हो। यहाँका प्राकृतिक सुन्दरता र प्राचीन शैलीलाई नभत्काइकन जस्ताको तस्तै राख्ने भने संसारका प्रत्येक टुरिस्टहरू नेपाल हेर्न आउँछन् भन्दै आजको कार्यक्रम यो जति सक्दो सेयर गरिदिनु होला भन्दै हामी यहाँबाट फेरि अर्को दृष्टान्ततर्फ जान्छौँ। स्वर्गीय तानबहादुर गुरुङको श्रीमती मैया गुरुङ 2 दिनको सुत्केरी हुनुहुन्थ्यो। हामी जाँदा हिजो मात्र। आज हिमालय टेलिभिजनमा प्रसारण भएको त्यो कार्यक्रम देखेर यो घरबाट बिना विष्ट दिदीले बोलाउनु भएको थियो।
नमस्कार।
धेरै धेरै धन्यवाद तपाईँलाई।
अघि त्यो हेरेको कस्तो माया लाग्यो मलाई त दाइ, तिनीहरूको बिचरा।
र
मेरो मुवाले भन्छ खौला पऱ्यो अरे, खौला पऱ्यो सुत्केरी देऊ भने म बोल्नै सक्दैन, अहिले त हिँड्न नि डोडाउनु पर्छ दाइ, बुढेसकालमा।
उहाँलाई के भएको?
त्यो भएर अब यो मैले सहयोग गरेको छु दाइ। यिनीहरू यो जे छ सिरक डसना धेरै त छैन, थोरै सहयोग 10,000 छ दाइ। ल धेरै धेरै धन्यवाद, गरिब दुखीको यस्तो सहयोग गर्नुभएको छ तपाईँले। थोरै यहाँ सिरक छ, डसना छ, दुईवटा सिरक छ, अनि यो पर्दाहरू छ, अनि त्यो बच्चालाई लुगा बेर्ने त्यो के के रुमालहरू छ दाइ।
यहाँ के के छ? हजुर हजुर, सधैँ हेर्नुहुन्छ बिना दिदीले?
म त सधैँ हेर्छु दाइ, सधैँ हेर्छु। हजुरले सबैको सहयोग गरे देख्छु, सबै कहाँ पुगेर देख्छु, कस्तो खुसी लाग्छ।
श्रीमती तीर्थकुमारी सिलवालबाट उहाँले रु 10,000 दिनुभएको छ, अरू सबै चिज पठाउनु भएको छ। वास्तवमा यो महामारीमा पनि कोही न कोही त खट्नै पर्छ, कोही न कोहीले जीवन उत्सर्गका लागि त्याग गर्नै पर्छ। झम्सीखेलबाट अब हामी लाग्छौँ मनोहरा भक्तपुरतर्फ। आउनुहोस् तपाईँ हाम्रै साथमा। दर्शकवृन्द, हामी जडीबुटीमा आएका छौँ। जडीबुटी आइपुग्दा आज पनि धेरै गाडीहरूको घुइँचै छ। त्यो गाडी कता फर्काइदिनु भयो? किन फर्काइदिया?
पास छैन भने के गर्ने सर?
पास छैन भनेर फर्काइदिया हो। कहाँ जाने हो?
दोलखा।
दोलखा? गाडी पाइन्छ?
नमस्कार है, नमस्कार
कहाँ
नमस्कार।
सर।
जान लाग्नुभयो?
इन्द्रेणी दाइ नमस्कार।
नमस्कार, कहाँ जान लाग्नुभयो?
हामी त अब के गर्नु, हेऱ्यो
हजुरको धेरै कार्यक्रम हेरिरहन्छौँ हामी, कस्तो मनपर्छ।
छोरो
अनि हामी घर जान लाग्यौँ
हामी घर जान लागेको
कहाँ हो घर?
दोलखा।
हाम्रो दोलखा जिल्ला।
दोलखा जान लाग्नुभयो।
हजुर,
गाडी पाइयो?
मेरो दोलखा सेरा हो सर।
अब यहाँ गाडी कुर्दैछौँ।
खोइ सेरा हो हाम्रो चाहिँ।
गाडी पाइयो कि नै?
गाडी भनेको छ,
पाइएन सर।
ए भनेको छ।
भनेको छ।
अब तपाईँहरू बर्खा उतै बस्नुहुन्छ नि?
अब राम्रो
अब हामी अलिक दिन उतै बस्छौँ सर। हामी
अब नै यस्तो गरौँ कि अब गाउँतिरै खेतीपाती गर्ने ऊ गर्ने अलिक सर्भाइभ हुन सिक्नु पनि पर्यो होइन हजुर?
यहाँ राम्रो नखुलेसम्म उतै
यो
हस् सर।
हजुर
सहरमा त कति भयो दुःख पर्दैन, मै गाउँ जानु पर्दो रहेछ।
पर्छ, हजुर पर्छ, के गर्नु अब।
आमा इन्द्रेणी सरको आइपुग्नु त मलाई धेरै खुसी लाग्यो सर, मैले
त्यही त कस्तो आज हजुर भेट्ने मौका मिलेछ हामीलाई चाहिँ, हामी चाहिँ धन्य भयौँ।
कार्यक्रम हेर्ने हामी जहिले हेरिरहेको
ल हेर्छौँ
खुब हेर्नुहुन्छ इन्द्राणी?
एकदम हेर्छु
हामी,
हेरिहाल्छौँ हामी।
सर म।
कस्तो मनपर्छ हजुरको कार्यक्रम, धेरै हेर्छौँ हामी, धेरै मनपर्छ।
ल शुभयात्रा, राम्रोसँग जानुहोस् है त।
हस्।
दर्शकवृन्द, यहाँ हामी मैया गुरुङलाई भेट्न आइपुगेका छौँ। नानी, हिजो हामी आएपछि अलिक खुसी लागेको छ? ल यहाँ सामान छ, सिरकहरू सम्पूर्ण चिजहरू छ होइन, कपडाहरू छ अघि। अनि यो यहाँ 10,000 पनि छ। श्रीमती तीर्थकुमारी सिलवालबाट सहयोग यो 10,000 पठाउनु भएको।
तपाईँहरूलाई एकदमै धन्यवाद। मेरो नानीहरू एकदमै पाप भइरहेको थियो, खाना लाउनै गाह्रो भइरहेको थियो, दाल चामल केही थिएन। मागेर मैले अलिअलि अलिअलि गरेर खुवाइरहेको थियो। अनि तपाईँहरूले आएर सहयोग गरिदिनु भएर एकदमै मलाई अलि आँट आएको छ, नत्र भए म त आत्तिएर मै ढल्न लागिसकेको थिएँ। बच्चाहरूलाई अब कसरी खाना लाउनु दिने, एउटा भाइ नि बितिहाल्यो प्रेसर हाइले टाउकोमा रगत जमेर, अब उपचार गर्दा गर्दै गर्नु सकेन। अब मेरो भाइ आइतबार खस्यो, मृत्यु भयो। फेरि सोमबार अब बुहारीले फेरि नानी जन्मियो। एकदमै मलाई गाह्रो भइरहेको मङ्गलबार
मङ्गलबार हामी आयौँ, आज बुधबार होइन। दर्शक पनि हेर्नुहोस् त, सानो दुईवटा छोरी क्रियामा बस्नुभएको छ। यही हो उहाँहरूको दुःखमा बस्नु भएको छ र खाना बस्न पनि व्यवस्था केही पनि थिएन उहाँहरूलाई। हिजो हामी आयौँ, फेरि आज राति नै हामीले ल्याएर यसरी उहाँहरूलाई पुर्याइदिएका छौँ। लाउनुहोस्।
मलाई एकदमै गाह्रो भइरहेको थियो। तपाईँहरूलाई एकदमै धन्यवाद।
दर्शक पनि हेर्नुहोस् त, आज श्रीमान बितेको 4 दिन भयो, उहाँ सुत्केरी भएको 3 दिन भयो। हिजो हामी आइपुगेका थियौँ, फेरि आज पनि आएका छौँ। दर्शकवृन्द, यो सबै नेपालभरि होइन संसारभरि रहेका इन्द्रेणीका भगवान रूपी दर्शकको करामत हो। त्यसकारण दर्शक तपाईँलाई हृदयदेखि धेरै धेरै धन्यवाद। विश्वभरि कोरोनाको कहरले मानिसलाई अचेटिरहेको छ। गरिब दुखी र निमुखा विपन्न वर्गलाई एकातिर आर्थिक अभाव छ, अर्कोतिर अस्पतालसम्मको पहुँच छैन।
हजुरहरूले धेरै राम्रो काम गरिदिनु भयो, बोलाएको खण्डमा आइदिनु भयो दाइ। हाम्रो दुःख सम्झेर आएर चाहिँ यति उद्धार गरिदिनु भयो यो टुक्रा टुक्री बच्चालाई। धेरै धेरै बधाई छ दाइ हजुरलाई। हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस् दाजु।
जे जसरीकन चाहिँ नि सहयोग गरिराख्नु भएको छ इन्द्रेणी चाहिँ कार्यक्रमले, मेरा भदै कृष्ण कणेलज्यूले भगवान् कृष्णकै अवतार लिएर देश दुनियाँलाई सहयोग गरेको हामीले मोबाइल टिभीबाट सधैँ सदैव हामी हेर्ने गरेका पनि छौँ। र यसरी नै राम्रो काम होस्, यसरी चाहिँ जनताले सुख शान्ति पाउन्, यसरी नै जनताले राहत पाउन्, गरिब निमुखा चाहिँ दुःख पाएका सबैले चाहिँ यसरी नै राहत पाउन् भन्ने चाहिँ इन्द्रेणी कार्यक्रमबाट हामीले आशा पनि गरेका छौँ। र कतिपय मान्छेहरूले झुटो बोलेर राहत पनि लिने गरेका छन्, त्यस्ता मान्छेको पनि अलिकति छानबिन गरेर राहतको चाहिँ जो प्याकेजहरू ल्याइदिनका लागि र निष्पक्ष तरिकाले जसरी काम गर्नुभएको छ, अहिले देश दुनियाँले देखेको छ, कृष्ण कणेलले गरेका कामहरू, इन्द्रेणी कार्यक्रमले गरेका कार्यक्रमलाई एक नम्बरमा चाहिँ राखेर संसारले हेरेको छ, संसारका मन जित्न सफल हुनुभएको छ। यसप्रति हामी खुसी छौँ।
दर्शकवृन्द, ठमेल सञ्चय कोषनिर हामी आएका छौँ। ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले कोभिड-19 का अवसरमा टुरिज्म हेल्प डेस्क खडा गरेको छ। भाइहरूलाई thank you.
Thank you दाइ।
नमस्कार दर्शकवृन्द, हामी ठक्कै ठमेलमा आउँदा दिलीप राई मान्छेलाई भेटेका छौँ।
नमस्कार नमस्कार
दिलीप भाइ, ओ क्या
नमस्कार हजुर, thank you दाई र सम्पूर्ण इन्द्रेणी हेर्नुभएका दर्शकवृन्दमा एकदम नमस्कार।
हामी यतिखेर लकडाउनको बेलामा पनि यो ठमेलमा छौँ होइन?
अहिले वास्तवमा यो हजुर पोहोर पनि यही साल यही टाइममा हामी चाहिँ नि अब देशैभरि राहतको लागि कुदियो। अब फेरि हामी एउटा मिसन लिएर फेरि कुद्ने प्रयासमा होइन लागेका छौँ।
हो, तपाईँ त झन् ह्यान्डसम हुनुभएछ नि, के खानुभयो बिचमा?
फुलको आँखामा फुले संसार sir. Thank you, thank you very much.
के छ अरू सब ठिकठाक छ?
एकदमै ठिक छ।
रुद्रजी, यहाँलाई इन्द्रेणी मार्फत संसारभरिका दर्शकका सामु हार्दिक स्वागत छ।
धन्यवाद हजुरहरूलाई पनि एकदमै।
कति दिन भयो आएको अमेरिकाबाट?
अस्तिको दिन मात्रै ल्यान्ड गरे हो, लगभग 4 तारिकको दिन आएको हामी, दिलीप सर र म।
हजुर हजुर हजुर।
विशेष गरी अब International Welfare Support Foundation of अमेरिकाका हाम्रा संस्थापक दिल्ली अधिकारीजीले हामीलाई एउटा लकडाउनको अवस्थामा एउटा शरणार्थी क्याम्पमा गएर केही राहत वितरणहरू गर्नुहोस् भाइ भन्ने हिसाबले हामीलाई खटाउनु भएको छ। त्यही अनुसारले पनि हामी आज यहाँ काठमाडौँमा छौँ। आजै हामी झापा जाँदैछौँ राहत वितरणको लागि र हाम्रोमा हामीसँग दिलीप सर पनि जानुहुन्छ, हामीसँग अरू अरू व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरू पनि जानुहुन्छ हामीसँग। त्यसको लागि हामी विशेष गरी नेपाल आएका छौँ। महामारी एकदमै ठुलो यस्तो अवस्थामा हुन त अब जहीँसुकै त्यस्तो अवस्था छ, तर पनि अब नेपालको ठाउँमा जहाँ चाहिँ देख्दै गर्दाखेरि चाहिँ तपाईँको जस्तै नेपाल गभर्मेन्ट पनि अब त्यही छ होइन, जे जस्तो भए पनि एउटा देश त हो, तर पनि अब गाह्रो छ कति कुराहरूमा। त्यसले गर्दाखेरि पनि अब हामी हिजो त्यही ठाउँबाट आएको, यता भुटानी शरणार्थी क्याम्पबाट चाहिँ हामी अमेरिका प्रवेश गरेको मान्छे। अब नेपाल गभर्मेन्टले हामीलाई यत्रो ठुलो प्लेटफर्म दिएर हामीलाई उहाँ पठाउनु भएको छ, एउटा ट्राभल डकुमेन्ट दिएर भने हामीले हाम्रो देशलाई किन नगर्ने भनेर चाहिँ फेरि हामी नेपालमै आएर चाहिँ केही सहयोग गरौँ, राहत वितरणहरू गरौँ भनेर हामीलाई दिल्ली सरले खटाउनु भएको छ।
दर्शकवृन्द, हामी रमाउँदै रमाउँदै सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी अब हाम्रो यात्रा निरन्तर जारी रहन्छ। यदि साँच्चै अप्ठ्यारोमा परेको हुनुहुन्छ भने 9841 48 98 35 मा फोन गर्नुहोला। हामी सकेको साथ दिनेछौँ। खानै नपाएर मर्नु पर्यो भन्ने यस्ता समाचार नआउन् भनेर हामी रात दिन खटिरहेका छौँ।